तितेपातीले हजुरको नचलेको व्यापारलाई अघि बढाउन सकिनेछ, हजुरको पसलमा ग्राहकहरूलाई तान्न सकिनेछ र हजुरको पसलमा कसैको नजर लागिरहेको छ, त्यस कारणले गर्दा पसल चलिरहेको छैन भने त्यो काला जादु हटाउन सकिनेछ। हजुरको पसलमा व्यापारमा वृद्धि गर्ने, पसलको व्यवसायको, कुनै हजुरको अफिसको, कुनै फ्याक्ट्रीको कालो जादुलाई हटाउने र व्यापार व्यवसायमा हजुर मालामाल बन्नको लागि, हजुरको जीवनमा अद्भुत परिवर्तन ल्याउनको लागि हजुरलाई तितेपातीको एउटा गजब उपाय लिएर आएको छु। हजुरले सर्वप्रथम त यो भिडियो सेयर गर्न नभुल्नुहोस्। जसले व्यापार नचलेर दुःख मात्रै भोग्नु परेको छ त्यो व्यक्तिलाई अति सहयोग मिल्नेछ। र हजुरको कुनै पनि काम बिग्रिरहेको छ, काम बन्दै बन्दैन, घरमा कलझगडा हुन्छ, मानसिक तनाव छ, निद्रा लाग्दैन, हजुरलाई रोगले सन्चो नै हुँदैन, हजुरको मन केसीमा जाँदैन, हजुरको एकोहोरोपन हुन्छ, हजुरको सम्पूर्ण कामना बिग्रिरहेको छ, विदेशको भिसा राख्दैन, हजुरका हरेक किसिमका तनाव छन् भने मसँग सम्पर्क गर्न बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस् र सेयर गर्न नभुल्नुहोस्। अब सर्वप्रथम जाउँ तितेपातीको गजब शानदार उपाय। तपाईले के गर्नुपर्नेछ भन्दा कुनै आइतबार अथवा मङ्गलबारको दिन अथवा शनिबारको दिन हजुरले तितेपाती सातवटा तितेपातीका मन्टा ल्याउनुहोस् र तिनीहरूलाई कालो धागाले बाँधिदिनुहोस्। बाँधिसकेपछि हजुरको कुलदेवता, पितृदेवता, इष्ट देवतालाई स्मरण गरेर हे कुलदेवता, हे पितृदेवता, हे इष्ट देवता, हाम्रो घरमा भएका, हाम्रो अफिसमा भएका, हाम्रो व्यापारमा भएका काला जादु सम्पूर्ण नकारात्मक तत्त्व हटेर जाओस् र ग्राहकको वृद्धि होस् भनेर त्यसलाई कुल पितृ इष्ट देवतालाई धूप दिइसकेपछि त्यो तितेपातीको हामीहरूले सातवटा मन्टा कालो धागामा बेरेर बाँधेर राखेको त्यो मन्टालाई सात पटक क्लकवाइज घुमाइसकेपछि दाहिनेतिरबाट घुमाएर त्यसलाई लगेर हजुरको पसलको मूल ढोकामा तपाईले झुन्डाइदिनुहोस्। हजुरको अफिस छ भने अफिसको मूल ढोकामा झुन्डाइदिनुहोस्, फ्याक्ट्री छ भने फ्याक्ट्रीको मूल ढोकामा झुन्डाइदिनुहोस्। यसो गर्नाले हजुरको पसलमा भएका नकारात्मक तत्त्वहरू भाग्नेछन्, कसैको नजर दोष भाग्नेछ र पसलमा सकारात्मक ऊर्जाको लेभल वृद्धि हुनेछ र हजुरको पसलमा जो व्यक्ति आउँछ, किन्न खोज्छ, व्यापार अघि बढ्छ, फ्याक्ट्रीहरूमा मालहरू बढी खपत हुन थाल्छ। यो उपाय अपनाउनुहोस् र जीवनलाई अघि बढाउनुहोस्। जय शम्भो, राधे राधे।